स्पेसल गेस्ट आइसक्नुभयो। उहाँ चाहिँ मेरो भिनाजु। भिनाजु, तपाईँलाई स्वागत छ।
Thank you so much.
अनि अर्को पनि गेस्ट हुनुहुन्छ।
सो हे गाइस, फेरि पनि हेलो, नमस्ते, welcome back to our new
भ्लगमा।
स्वागत छ फेरि पनि हजुरहरूलाई हाम्रो नयाँ
भ्लगमा।
अनि का होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम सन्चै अनि आज चाहिँ सन्चै हुनुहुन्छ।
छौँ। सन्चै हुनुहुन्छ होला।
अनि आज चाहिँ हामी जान लागेको छौँ ससुराली। मम्मीले एक्लै छोडेर, मम्मी त एक्लै त होइन तर भाइ नै हुन्छ, अनि एक्लै छोडेर जान लाग्यौँ। त्यही पनि के कस्तो कस्तो लाग्दैछ तिम्रो ससुराली जाँदाखेरि?
को ससुराल जान्न मम्मीहरू?
होइन कि हामी तपाईँलाई दुःख मन लाग्यो कि लागेन हामी छोडेर जाने?
लाग्छ नि, छोडेर जाँदा त किन नलाग्ने र?
आइहाल्छ नि चाँडै। हामी कति दिनमा आउँछौँ हामी? हँ?
के थाहा?
आइन्छ, चाँडै आइन्छ।
पठाइदिन्छु।
म चाहिँ भोलि नै आउँछु रे। अनि हामी चाहिँ मम्मीलाई छोडेर जाँदैछौँ। अनि मम्मी चाहिँ हामीलाई उतासम्म छोड्न जानुहुन्छ अरे है। मम्मी चाहिँ त्यहाँसम्म छोड्न जानुहुन्छ अरे।
मनोजलाई पठाइदिइहाल्छु है भोलि।
के अरे, के अरे?
तिमीलाई म भोलि पनि पठाइदिन्छु है।
ल नि त।
फेरि नराम्रो कमेन्ट गरिदिनु होला।
ल, सो ल, अब मम्मी र अब, ल जानु नि त तपाईँहरू पहिला अगाडि। तिनजना एकैचोटि निक्लिनु नमिल्ने होइन र। सो ल, अब निक्लिनु लाग्यो हामी चाहिँ है। धेरै कमेडी त याद कि मैले आज नि भुलेको, टिका लाउने नि कर गर्नुपर्छ भन्नु अझ त्यही हो। मैले भनेको थिएँ नि अस्ति, होइन मैले अस्ति नै भनेको थिएँ कि एकचोटि मैले अस्तिको भिडियो पनि भन्थेँ, हाम्रो मम्मीले चाहिँ खासै त्यस्तो टिका सिका चाहिँ लाउनुहुन्न कि, त्यही भएको कारणले चाहिँ अनि हामी कति जाँदाखेरि टिका लगाइदिनु हुन्न हो। त्यसलाई चाहिँ अनर्थ नसोचिदिनु होला।
म आफै अगाडि निस्किन्छु अनि
सानो तिमी ज्याकेट लगाउन प्लिज, प्लिज मेरो लागि प्लिज। आज कतिको खुसी लाग्यो तिमीलाई जाँदाखेरि?
मलाई खुसी लाग्यो, राम्रो एरोप्लेन जानु। पेट दुखिरहेको।
पेट दुखिरह्यो अनि सक्छौ त ट्राभल गर्न?
तिम्रो ज्याकेट खोलेर भयो भने म जान्छु।
म ज्याकेट खोलिदिउँ त?
अहिले होइन।
ए ल, अनि बुढा र बुढी चाहिँ चट्ट पारेर बाबा फेरि एउटा बान्छ नराम्रो, हाम्रो मम्मीले टिका लगाएपछि पैसा दिन्न नि, त्यहाँबाट टिका लगाउनु झ्याउ लाग्छ भनिदिएको, फेरि फेरि ब्याड कमेन्ट आइहाल्छ, तनाव छ त्यो फेरि। अनि यो चाहिँ नलाने किन हो?
लुगै हाले छैन धेरै।
होइन?
मेरो घरै लुगा।
ए।
उ त्यो मान्छेले के खनायो कि त्यहाँ?
तैँले खाएर छोडेको सामानहरू। सो ल, अब चाहिँ हामी चट्ट पारामा लाग्न पर्ने हुन्छ। बुढी चाहिँ एकदम खुसी छिन् माइत जान पायो भनेर, हो कि होइन? अब जति रमाउनु छ यही माइतमा रमाउन बस। अब फेरि गइराख्ने कुरो नि भएन नि त, नजिकको भयो त गइरहनु हुन्थ्यो, टाढा छ।
म फेरि जान्छु म फेरि जान्छु कि।
हँ? कस्तो फेरि जान्छु हो र?
म 2 महिनापछि त आउँछु अनि।
ए ल ल, शुभ यात्रा तिमीलाई पनि। म चाहिँ भयो भने उतैबाट इन्डिया जान्छु काम गर्नलाई, यो बुढियाहरूको भर गरेर भएन। तेरे नारी। अब यो सुन्दर नजाराहरूलाई हामीले छोडेर जाँदैछौँ। अब कति दिनपछि आइन्छ। अनि मिस you all family, अनि हाम्रो क्रेजी फ्यामिली सबैजनालाई मिस you so much है। हाम्रो मुनेश दिदी अनि हाम्रो ईश्वर अङ्कल अनि एलेक्स अनि बहिनी अनि नितु भाउजू, प्रतीक्षा, सन्तोष, रोशन सबैलाई मिस you so much. अब हामी चाहिँ चाँडै आउँछौँ।
पैसा दिनु है म फेरि।
पैसा चाहिन्छ नि, 5-10 रुपियाँ पनि चाहिन्छ नि। ल त गरिदेऊ त।
मसँग त छ टल्लै।
राम्ररी है।
आजको यात्रा सफल होस् होइन।
कस्तो मम्मी भन्दा मनोज कालो देखेका।
बढी गरेछ।
साँच्ची हो।
ल, राम्रोसँग पुगेर राम्रोसँग छिट्टै फर्किने, गएर फोन नगर्नु मलाई। 5 रुपियाँ छैन क्या पैसा, ल नम्बर दिन्छु। ल भाग्यमानी भइस्, अझै माथि माथि
ए सरी है, मैले खुट्टा उयो गरेको छु त्यो।
ल।
यात्रा सफल होस् आजको, राम्रोसँग पुगेर छिट्टै सन्चो भएर फर्किनु। सन्चो त भइसक्यो, फेरि पनि अलिक टाढो भएन हौ। मम्मीको काखमा गएपछि अलिक छिटो टाढो हुन्छ कि भनेर बग्ने भयो टिकुलो।
मलाई त मम्मीले यति पैसा दिनुभयो।
कति पैसा रे? त्यति दिनु पऱ्यो यति। म चाहिँ यो जहिले यस्तैमै जुनिनी भाइको पुरानो पर्स अनि यहाँभित्र
त्यहाँदेखि मम्मीले दिनुभएको।
100 रुपियाँ नभन्नु।
मलाई चाहिँ यहाँ 100 लाख दिनु
10 रुपियाँ माग्दा 100 रुपियाँ पाउनु भने यहाँ हो।
ए यो पैसा भएको।
10 रुपियाँ मागेको थिएन यसले, 20 रुपियाँ मागे, मैले 100 रुपियाँ दिएको।
अनि 20 रुपियाँ माग्दा 100 रुपियाँ पाउनु भने यहाँ हो।
ल ल अब चाहिँ हामी निक्लिन्छौँ है, अनि त्यसपछि भेटौँला। अहिलेको लागि बाबाई। ल हामी चाहिँ चट्ट पारेर पिटी चोक आयौँ। गाडी चाहिँ पाउन हल्का गाह्रै भयो, यता गाडी सबै गाडीमै गाडी। ए नारायण घाटसम्म जाने अनि जाने चल्दिने। माडा साडा के किन खाने भयो लु त। माडा साडा अब के के किन्छौँ हामी? होइन होइन, खाना खारै आएको घरबाट। ए सर के खान्छौ ल किन? आन्टी माडा होइन? ए उता खाऊ जाऊ। माडा मलाई एउटा पकेट सेन किनिदेऊ है। ल अब माडा साडा के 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 किनिन्छ हामी, अनि चट्टपारामा गइन्छ बुढाबुढी।
हजुर त्यो कतिवटा हो?
कतिवटा
25 रुपियाँ।
कुन चाहिँ खान्छौ? ए माडा त भेराइटिज भेराइटिज रहेछ।
तिनवटा भयो।
ल कुन चाहिँ खाने? अब जान पर्ने हुन्छ हामी चाहिँ चट्टपारामा है। यो उहरू त नलिए नै हुन्छ।
काट्नै पर्ने रहेछ है।
कुन चाहिँ खान्छौ? के खाने? 100 रुपियाँ हो। यो खाने? दुइटै खाने? ल आन्टी यो दुइटा गरिदिनु न। ल दुइटा चाहिँ लेख्यौँ।
भाइलाई उठिनु न अन्त पैसा
कता
60 रुपियाँ भयो। करेन्ट कतिको?
ड्यु त कहाँ त नि यहाँ त। आन्टी ड्यु छैन
सानो खालको मात्र।
खै, यता त नन्तर त नदेख्दैन मैले त। झिक्दिनँ त कता। सो ल अब चाहिँ हामी चट्टपारामा जान पर्दैछ। अनि अब म गाडीमै गएपछि भेट्छु। अहिलेको लागि बाई बाई। बुढी चाहिँ गाडीमा पनि चढिसक्यौँ।
टाढा खाली होला।
यहाँ चाहिँ चढ्यौँ गाडीमै। अनि त्यहाँदेखि बुढीले माडा साडा के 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 किनेको थियो, केही किने बुढी? के के किन्यौ?
यो र माडा।
यो चाहिँ हामी पुरै हेटौँडा चाहिँ हेटौँडासम्म चाहिँ पुग्दैनौँ, किन भन्दाखेरि हेटौँडासम्म चाहिँ पुग्दैनौँ, किन भन्दाखेरि नारायणघाटसम्मको गाडी हो। नारायणघाटपछि चाहिँ हेटौँडा तनाव हुने भयो हामीलाई। धन्न अगाडि सिट चाहिँ पाइयो। अब अहिले चाहिँ भोक चाहिँ लागेन, बाटोमै के अरे वहीँ घरमै खाना खाएर आएको। अब बाटोमा भोक सोक लाग्यो भने केही चाहिँ खाइन्छ। एकछिन अब के के खाइन्छ। अहिलेको लागि चाहिँ अब गाडीमा चढिन्छ। 4 घन्टा लाग्छ अरे हामीलाई पुग्न। होरेकै लाग्छ अरे। लाग्यो नि के गर्छौ? सुची धन्न अगाडि सिट पाइयो है। ल अब चाहिँ हामी हिँड्ने हो। अहिले एकछिनमा भेट्छ है त। अहिलेको लागि बाई। ल हामी चाहिँ आएँ मैले गाडी दमौली। अनि हाम्रो दाइको गाडी पनि ठ्याक्कै यहाँ भेटेको कि यही हो।
यो हो।
यो चाहिँ सागर दाइको गाडी, हाम्रो दाइको गाडी।
लाउ।
खाऊ न खाऊ, त्यहाँ राख नि। अनि अहिले चाहिँ लेस किनेर खाएको कि बुढीलाई चाहिँ यो। सो अब चाहिँ दमौली आइपुग्यो। अब कतैलाई पुगिने यो नारायण घाटको बाटो मात्रै हो। नारायण घाट पछि चाहिँ हामी ल
अहिले खान्छु, अहिले बन्द गर्छु। नकराउ है।
नारायण घाटपछि चाहिँ हामी हेटौँडातर्फ लाग्नुपर्छ। सो ल अब यति खाइभरि
त्यो देखाउनु सागर दाइलाई।
त्यो बसिरहेको थियो टकटक खाना कालो ह मान्छे। सो ल अब अहिलेको लागि बाबा अहिले एकछिनमा भेट्छ है त। अब अहिले हामी कता गइन्छ थाहा छैन। हामी अहिले हाल नारायणघाट होइन त, नारायणघाट अनि त्यसपछि हेटौँडा, हेटौँडा गएपछि सुत्ने खाडामा। ल अहिलेको लागि बाबाई
त्यस्तो सस भएछ कि
हुन्न क्या।
सस हाल्नु पर्ने।
ल अहिलेको लागि बाबा अहिले एकछिनमा भेट्छ है त। ल हामी चाहिँ आइसक्यौँ अहिले डुम्रे, हाम्रो मेरो गाउँ डुम्रे आइसक्यौँ अहिले चाहिँ।
अनि अब मेरो चाहिँ भर्खर यहाँ सोच चाहिँ के भयो भन्दाखेरि उता हेटौँडाबाट फर्किँदा फेरि चाहिँ डुम्रे आमाहरूलाई भेटेर, आमा बुवालाई भेटेर जाने विचार गरेँ। अब let's see के हुन्छ। मैले यहाँ पनि देखेँ यस्तै आरएमहरू यहाँ पनि। अनि म चाहिँ सिङ्गल आएको, फेरि यता साइडमा मैच्याङ देखेँ। के भयो त एकछिन। ल हाम्रो डुम्रे चाहिँ यही नै हो, भित्र चाहिँ अलिक नराम्रो देखिँदो रहेछ कि। यही नै हो डुम्रे, हाम्रो डुम्रे, यही राम्रो डुम्रे, हाम्रो राम्रो डुम्रे। अहिले आइसक्यो हामी। जाने हो, जाने हो। बहिनीको ठाउँमा दिने कि जान्ने हो? यसो घुमिरहेको जाने। तिम्रो बोयफ्रेन्डको नाम के हो नि?
मनोज।
ए अनि मिचु मिचु रहेछ नि त हाम्रो, मेरै मनोज पनि। ल यही नै हो डुम्रे चाहिँ। धेरै दिनपछि आयो, मन शान्ति भयो डुम्रे आउँदाखेरि। यहाँ चाहिँ हाम्रो गाउँ चाहिँ कहाँबाट छिर्छ भने डुम्रे आउनु ठ्याक्कै तपाईँले चिन्नुहुन्छ, मनाङ जाने बाटो यही हो, यही बाटो जान्छ हाम्रो गाउँ चाहिँ, यही बाटो। ल रमाइलो लाग्यो डुम्रे, धेरै राम्रो भएछ डुम्रे सहर। डुम्रे सहर लाग्छ मलाई। कसको
खै।
अन्यथा नसोचिदिनु होला, यहाँ दुई तिनवटा आन्टी हुनुहुन्छ। अनि के अरे बुढीले चाहिँ के खाने भन्छ, कसको खाने भने दुई तिनवटा आन्टीहरू हुनुहुन्छ कि यहाँ कसको खाने कसको खाने, अनि फेरि एउटाको मात्रै खायो भने रिसाउलान् कि भन्ने डर भएर हो। अनि चाहिँ के कसो यहाँ एउटा साथी बस्छ कि मेरो एउटा, तर अहिले चाहिँ नरहेछ। ल डुम्रे आएर नि खुसी लाग्यो। सुन्तला खाने हो इच्छा किनिदिन्छु नि म त फेरि। सुन्तला खानेलाई किनिदिन्छु। के तिम्रो बोयफ्रेन्डले थाहा भयो भने 100 रुपियाँ अरे क्या हो, नखानु होला है। सो ल अब चाहिँ अब यहाँ पछि हामी नारायणघाट पछि चाहिँ फेरि गाडी चेन्ज गर्नुपर्ने हुन्छ, किनभने डाइरेक्ट हेटौँ। होइन म चाहिँ ल पैसा यहाँ भरिरहेको छ पैसा। धनी भन्दै म घरमा 100 रुपियाँ दिएको धनी 50 रुपियाँ गाडी भएर त्यो लाग्यो अघि। ल 50 रुपियाँ हुन्न हुन्न हुन्न, 50 रुपियाँ झिकेर खुजुरी त्यही राखिदिउँ न, खुजुरी राखिदिउँ त अनि त्यही। सुन्तला कति कसरी हो?
100 रुपियाँ बाबु।
100 रुपियाँ ल हालिदिनु नि।
ए यो ठुलो खालको, यो सानो खालको।
ए यही राम्रो। ए ल हालिदिनु सुन्तला ल सुन्तला यति एकदम माया गर्छ।
यो धेरै माया।
ल अब चाहिँ हामी डुम्रे आयौँ। अब एकैचोटि चितवन गएर गाडी चेन्ज भएपछि देखाउँछ यहाँ, नत्र बाटोमा के कस्तो छ भने देखाइहाल्छ, त्यसको लागि don't worry है। अहिलेको लागि चाहिँ बाबाई। आइसक्यौँ हेटौँ, के अरे हेटौँडा भन्न आएछ चितवन। कस्तो भयो यात्रा? बल भयो। चितवन आइपुग्यौँ अहिले चाहिँ हामी। अनि अब चाहिँ यहाँ हामी अब कस्तो छ गाडी फेरि हेर्नुपर्छ। Let's see, गाडी थाहा छैन कस्तो छ। मलाई फेरि पिसाब लागेर मर्ला भइसक्यो, मर्ला। सो ल अब चाहिँ हामी यहाँ गइन्छौँ। अनि अब गाडी साडी चढेपछि भेटौँला, अहिलेको लागि बाबाई है। यहाँ सिट कस्तो छ हेर्न नि पऱ्यो नि त, त्यसपछि भेटौँला गाइस। ल राइट now we are Hetauda आइपुगेको छौँ हामी। अनि त्यहाँ मोमोसम्म एकछिन अपलोड गरेर जाऊँ भनेको, अपलोड त्यहाँ रेस्टुरेन्टमा नि हल्का ढिलै भयो कि, त्यो भएको कारणले चाहिँ बरु यहाँ जे परे परोस् घरमै गएर गरौँला भन्ने सोचियो हामीले चाहिँ है। कस्तो लागिरहेको छ हेटौँडा आउँदाखेरि, कस्तो लागिरहेको छ? झोल मोमो खाइयो यहाँ आएर नि, तर मिठो हुँदो रहेछ यहाँको झोल मोमो नि। अनि यही नै हेटौँडा चाहिँ। ए क्यामेरा चाहिँ हल्का फोहोर भएछ, यसलाई पुछ्न पऱ्यो अब। हेर्नुहोस् यही हो हेटौँडा। अनि अब एकछिन अपलोड गरिकन बसिन्छ। अब आजको भिडियो चाहिँ हल्का लेट नै आउँछ होला, किन भन्दाखेरि अहिलेसम्म अपलोड चाहिँ भएको छैन। अनि ममा चार्ज पनि छैन, 19% समथिङ कति नै छ। धन्न त्यहाँको मान्छेले चाहिँ दिनुभयो एकछिन चार्ज गर्नलाई, अनि चार्ज गरियो। ल ठाउँ चाहिँ हेटौडा आइयो, पोखरा छोडी हेटौडा आइयो बुढाबुढी। अनि मेरो बुढी चाहिँ यहाँको माइत आउँदा नि राम्रो परिचिन किन हो यस्तो?
यहाँको
परिकिन हौ, परिचिन। ल तर यतातिर त हल्का जाडो लाग्दो रहेछ है रातिभर।
मलाई त लाग्दैन।
ए उसलाई फेरि अब हेटौडा आउने बित्तिकै जाडो लाग्दैन अरे नि त, त्यस्तो सिस्टम छ, मैले सुनिसकेको होइन। ल ठिक छ ठिक छ। बाटो चाहिँ यतैतिर कता कता हो, घुमाइरह क्या यतातिरको बाटो फेरि। यस हेटौडा नि फेरि सेकेन्ड टाइम आएँ। पहिला सानोमा हुँदा चाहिँ अब टुरसुर जाँदाखेरि एकदम एक्साइटेड लाग्थ्यो। अझै त अब धेरै जसो अब टुरसुर गएर हुन्छौँ नि त, पूर्व पश्चिम सबैतिर भ्याइसकेको, अनि त्यही भएर अचेल चाहिँ त्यस्तो एक्साइटेड चाहिँ लाग्दैन। त्यही पनि सेकेन्ड टाइम ससुराली आउँदा एक्साइटेड लागिहाल्छ। यतातिरको चाहिँ यस्तो खालको बवाल यो यिनीहरू नि, यिनीहरू चाहिँ लाइट हाम्रो पोखरामा चाहिँ छैन कि बरु यस्तो चारा। ल त्यही नै गाइस। ल मेरो मोबाइलमा धेरै चार्ज पनि छैन अहिले, त्यहाँ मम्मीहरूलाई भेट्ने पनि यसो भिडियो गर्नुपर्छ, त्यही भएको कारण चाहिँ अहिलेको लागि बाबा, अहिले एकछिनमा भेट्छु, घर पुगेपछि चाहिँ भेट्छु। अहिलेको लागि बाबाई। हामी चाहिँ आइपुगेँ घर, घर आइपुगेँ।
यसै रोकिदियो।
ल अब झर्न पर्यो। ल अब बुढी घर आएको, बुढी अब यहाँ डन हो फेरि, अब फेरि डन। अब सामान बोकिदिन्छु नि त्यो तनाव छ मलाई, होइन त बुढी? हो केही नभन न। कता हुनुहुन्छ? बिस्तारै बिस्तारै।
घर पाहुना आयो।
नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
ल आइपुग्यौँ फेरि हामीहरू आउनलाई अब।
आउनु परिहाल्यो, आफ्नो घरमा आए कहाँ जाने, आफ्नो घर आउनु पर्यो।
ल हामी चाहिँ घर पनि आइपुग्यौँ। अस्तिको यो
हेलो दर्शन ढोकिदिया, ढोकिदिया, यसलाई त्यसो दिया।
ढोक दिया।
नमस्ते भेनाजु।
नमस्ते।
नमस्ते
नमस्ते दिदी। यसलाई नमस्ते, यसो।
सो ल म चाहिँ यहाँ अब एकछिन अपलोड गर्न छ, अनि त्यसपछि भेट्छु है। सो यस गाइस, हामी चाहिँ घर पनि आइसक्यौँ है। अनि अहिले चाहिँ हामी सुत्न लागेको हाल। अनि मैले चाहिँ धेरै इन्टरटेनमेन्ट चाहिँ देखाउन पाइनँ, किन भन्दाखेरि हल्का थकाइ पनि लागेको थियो, गाडी पनि लागिरहेको थियो, त्यही भएको कारणले चाहिँ देखाउन पाइनँ। अनि मैले चाहिँ एउटा कुरो देखेँ कि सब फोटो देखाउँछु है तपाईँलाई म। ह्याप्पी बर्थडे मम्मु टु my प्यारी बहिनी, अनि बाबा मम्मीको फोटो। ह्याप्पी बर्थडे बुनु, ह्याप्पी भाइ टिका दाई, मेरो दाई, I love you so much रे। यो चाहिँ आकृतिले देखि।
सब मैले फोटो प्रायः।
अनि यो चाहिँ बाबा मम्मी बहिनी, ए बहिनी भन्दा चाहिँ मेरो बुढी पो रहेछ। अनि बाबा र मम्मी, अनि मेरो बुढी प्यारी बुढी, अनि मम्मु, अनि फ्यामिली फोटो, अनि बाबा र मम्मी, अनि फ्यामिली फोटो।
फ्यामिली फोटो।
अनि यो त्यस्तो छ है। Look at the guys. Good night.
Good night. हाम्रो यस्तै बनाउनु भनेको क्या मैले मम्मीलाई।
ल त नि भनौँ ल, कतिको खुसी लागिरह माइत आउँदाखेरि?
एकदम।
डेन्जर खुसी लाग्छ साँच्ची नै। तर हाम्रो घर हुँदैमा घर हुँदा खाना खाइने, आजले यहाँ आएर खाना खाइ मलाई रिस उठिरह।
होइन कि तिमी एक्लै हुन्छौ भनेर खा।
ए।
फेरि कति खाएर यति खाएको।
ल, त्यही नै हो। अब भोलिदेखि नि, अब के अरे, भोलिदेखि भ्लगहरू हेर्न पाइराख्नुहुन्छ, बवाल बवाल भिडियोहरू, हो कि होइन?
हो।
अनि दामी दामी भिडियोहरू हेर्न पाइराख्नुहुन्छ। अहिले चाहिँ मलाई थकाइ लागिरहेको छ।
जब त्यो फोटो देखायो नि तिम्रो थकाइ लाग्यो।
ल, अब
जालो लाग्यो मेरो फोटोमा त।
जालो हेरेर अब अघि भएर।
इस।
इस।
सबैमा लाग्यो।
धेरै तर फोटोहरू। अनि त्यही नै हो गाइस, ल।
हाम्रो नि यस्तै बनाउँछु।
हामी ठ्याक्क नारायण घाट आउन्जेलसम्म चाहिँ राम्रै गाडीमा आइपुग्यौँ। अनि त्यसपछि चाहिँ खच्चडैमा आइपुग्यो है।
म त बाजिदिन्थेँ मेरो बिहे नभए भए त।
बिहे भएर चाहिँ किन बिहे र?
बिहे भएपछि चुप शान्त अलि सोच भयो कि।
ए। ओ ओ ओ, सरी सरी सरी।
नत्र त्यो बाजेलाई त म त हानिदिन्थेँ।
एकचोटि उठ नि त।
उठ्दिनँ।
ब्लग सिधै दिने क्या यहाँ ल, म यहीँबाट सिधै दिन्छु है त।
सानो कि।
सो त्यही नै गाइस, ल, आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि धेरै धेरै माया गरिदिनु होला। अनि हामी चाहिँ अनएक्सपेक्टेड ससुराली आइयो, अनि उसको माइत मेरो ससुराली। अब यहाँको भ्लगहरू टन्नै ल्याउनेछौँ। अनि स्पेसल चाहिँ के छ भन्दाखेरि अघि हल्का कानखुस सुनेको थिएँ।
के?
दाइको बर्थडे।
ए, कहिले हो?
12 गते।
ए, सुने रहेछ। मैले त नाटक गर्दै थिएँ कि दाइले जिस्काइदिएको।
दाइको बर्थडे चाहिँ 12 गते। अनि let's see, अब सकेसम्म मैले चाहिँ के चाहन्छु भन्दाखेरि मैले चाहिँ स्पेसल गरिदिउँ भन्ने चाहन्छु।
हजुर।
त्यो चाहिँ अब हुन्छ कि हुन्न त्यति बेला थाहा हुन्छ।
हजुर।
अहिलेको लागि चाहिँ अब जस जस बुढा र बुढी नै भएर चाहिँ स्पेसल गरिदिनुपर्छ है।
अहिलेको लागि सुतौँ, गुड नाइट। ल।
12 बजी नै मनाइदिनुपर्छ हस्।
ल।
कस्तो
फेरि दुईजनाको पर्छ नि त।
हुँ?
बहिनी र दाइको के दिनुपर्छ?
कसरी?
अर्को बहिनी।
बुनुको?
अँ, बुनुको र दादाको।
के भयो त अनि, दुईजनाको स्पेसल गरिदिने नि त।
ल, सुतौँ अब। तर निन्द्रा त लाउन्न।
ल न, मैचाङ जाने। सो त्यही नै हो ल। आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि एउटा छोटो मिठो लाइन केही भनिदिउँ नि त ल। आज होइन होइन, के तिमीलाई आज कतिको खुसी लाग्यो के कस?
I love you. मलाई त एकदम खुसी लाग्यो घर आउनु पाउँदा। अर्को कुरा भन्दाखेरि मम्मीलाई छोडेर आउँदा अलिकति दुःख मन पनि लाग्यो। अनि यहाँ आएपछि फेरि मम्मी बाबा अनि सबैलाई भेट्दाखेरि एकदम खुसी पनि लाग्यो। त्यो खुसी म बयान गर्न सक्दिनँ।
हो त। सो त्यही नै हो गाइस, ल आजको लागि चाहिँ अब भिडियो यतैतिर अन्त्य गर्न चाहन्छु। किन भन्दाखेरि
मलाई फेरि नराम्रो कमेन्ट गरिदिनुहोस्।
गरिदिनुहोस्, उहाँले चाहिँ thank you so much भन्नुहुन्छ है। अनि आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि आजको लागि चाहिँ हामी बुढाबुढी यति भन्दै अन्त्य गर्न चाहन्छौँ यो भिडियोलाई। हस्त, नमस्ते, बाई, जय नेपाल।